हजुरहरू चाहिँ भ्रष्टाचार निवारणको अभियानमा पनि लाग्नु भएको थियो कुनै समय। अहिले चाहिँ त्यो अभियान के भयो अनि कतिको निवारण भयो त भ्रष्टाचार?
मैले तपाईँलाई भन्दैछु, मलाई समयले डोर्यायो क्या त्यो पनि। मलाई किन त्यो औछड भयो, उखरमाउलो भयो, मैले जागिर छोडेपछि त्यो गर्न मन लाग्यो मलाई, होइन? मैले सकिनँ, जे सोचेर गर्न खोजेको थिएँ त्यो सकिनँ मैले। मैले साथीभाइहरूको सङ्गतमा गएँ, त्यस्ता मान्छे खोज्दै हिँडेँ म, यहाँहरूलाई पनि थाहा छ। मैले लेखेँ, बोलेँ, कति मिटिङ गरियो, कति भेटघाट गरियो, तर मैले के बुझेँ भने मेरो प्रयास, सानो छोटो प्रयास, हाम्रो प्रयास, त्यति बेलाका साथीभाइको प्रयास सीमित प्रयास थियो, त्यसले पनि नपुग्ने रहेछ। र त्यही बेला कोरोना भयो, फेरि स्वास्थ्यका प्रब्लम आए, सुशासनको सम्बन्धमा र सदाचारी प्रवृत्तिको सम्बन्धमा केही बोलौँ, लेखौँ, भनौँ, सिकाउँ, आफू पनि केही सिकौँ पनि फेरि भनेर लागेको प्रयास गरिएको हो। मेरा अरू साथीहरू पनि हुनुहुन्थ्यो, रमेश खरेलजी हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो। अब मसँग केही समय अहिले सांसद हुनुहुन्छ ज्ञानेन्द्र साईजी पनि सँगै हिँड्नुभयो, केही अरू पनि हुनुहुन्थ्यो। तर कुरो के छ भने अब यो हाम्रो पनि ज्ञानको सीमितता हो कि क्षमताको सीमितता हो कि, अब यो देश धेरै कठिन महसुस भयो मलाई। एउटा त भूराजनीतिले कठिन, अर्को संस्कार बिग्रिँदै गएको, राजनीति नै हाम्रो असाध्यै स्वार्थ उन्मुख र सत्ता उन्मुख राजनीति भयो र संविधान नै यस्तो लेखियो अहिलेको संविधान, यो संविधान कार्यान्वयन हुनै सक्दैन, ढिलो चाँडो मात्रै हो, यसमा फेरबदल गतिलो गरी ल्याइएन भने म तोकेरै भन्छु, किटेरै भन्छु अहिले आज तपाईँहरूको यो कार्यक्रममा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक प्रणालीहरू अनि आयोगै आयोग इत्यादि इत्यादि जे ल्याइएको छ यो देशले धान्छ, धान्ने चिज ल्याइएको छ। मैले हात्ती किनेर ल्याएँ भनेर हुन्छ? हात्ती पाल्न सक्ने पनि क्षमता हुनु पर्यो। दोस्रो प्रश्न चाहिँ नि हाम्रो आवश्यकता, मैले अघि नै भने नि, व्यवस्था र अवस्था परिवर्तन भनेर 7 सालदेखि भनेको, कहिल्यै त्यो पोइन्टमा हामी पुगेका छैनौँ। अहिले पनि त्यही व्यवस्था र अब दुई दुईवटा संविधान सभा गरेर यत्रो खरब खर्च गरेर 10 वर्ष लाउँदा पनि फेरि व्यवस्था र अवस्था परिवर्तनका कुरा आयो भनेपछि त्यो एउटा अभियान थियो, घचघच्याउन सकिन्छ कि भन्ने अभियानको रूपमा थियो। अहिले पनि म कुनै ग्रुपसँग, कुनै पार्टीसँग आबद्ध छैन, तर व्यक्तिगत रूपमा मैले मेरो काम गरिरहेको छु। आज पनि मैले तपाईँहरूको कार्यक्रम मार्फत सायद यिनै कुरा गर्न खोजेको हो।